राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले पार्टीबाट नवनिर्वाचित प्रतिनिधि सभा सदस्यहरूका लागि विशेष प्रशिक्षण कार्यक्रम आयोजना गर्ने भएको छ। संसदमा प्रभावकारी भूमिका निर्वाह गराउने उद्देश्यले पार्टीले 2 दिने अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्न लागेको जनाएको छ। रास्वपाका अनुसार नवनिर्वाचित सांसदहरूलाई लक्षित गर्दै चैत 3 र 4 गते काठमाडौँमा प्रशिक्षण कार्यक्रम आयोजना गरिनेछ। उक्त कार्यक्रममा सांसदहरूलाई संसदीय प्रक्रिया, कानुन निर्माणको विधि, संसदमा प्रस्तुत हुने प्रस्ताव तथा छलफलमा कसरी सहभागी हुने भन्ने विषयमा जानकारी दिइनेछ। साथै पार्टीको नीति, कार्यक्रम र कार्यदिशाबारे पनि विस्तृत रूपमा अभिमुखीकरण गरिने जनाइएको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार नयाँ सांसदहरूलाई आफ्नो जिम्मेवारी, भूमिका र संसदभित्रको कार्यप्रणालीबारे स्पष्ट पार्न प्रशिक्षण कार्यक्रम आयोजना गरिएको हो। उनले संसदमा पार्टीको धारणा सशक्त रूपमा प्रस्तुत गर्न र सांसदहरूलाई प्रभावकारी रूपमा काम गर्न सक्षम बनाउन यस्तो कार्यक्रम आवश्यक भएको बताएका छन्। बुर्लाकोटीले सबै नवनिर्वाचित सांसदहरूलाई चैत 3 गते बिहान 9 बजेसम्म काठमाडौँ उपत्यकाभित्र तोकिएको स्थानमा अनिवार्य रूपमा उपस्थित हुन निर्देशन दिएको जानकारी गराएका छन्। कार्यक्रममा पार्टीका शीर्ष नेतृत्व, संसदीय अभ्यासमा अनुभव भएका विज्ञ तथा नेताहरूले प्रशिक्षण दिने कार्यक्रम रहेको पनि उनले बताए। रास्वपाले यसअघि पनि आफ्ना प्रतिनिधि तथा पदाधिकारीहरूलाई सङ्गठनात्मक सुदृढीकरण र संसदीय अभ्यासका विषयमा विभिन्न तालिम तथा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्दै आएको छ। नयाँ संसद गठनसँगै पार्टीले आफ्ना सांसदहरूलाई तयारी अवस्थामा राख्न यस्तो प्रशिक्षण कार्यक्रम आयोजना गर्न लागेको बताइएको छ।